नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्र गरेका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले आर्थिक वर्ष 2080/81 मा राजस्व वृद्धि गरेको छ। आर्थिक वर्ष 2079/80 को तुलनामा महानगरपालिकाले 80/81 मा राजस्व सङ्कलन कसरी वृद्धि गर्यो, कुन कुन शीर्षकमा राजस्व वृद्धि भयो, यो प्रसङ्ग आजको कार्यक्रमको सुरुवातमा राख्नेछौँ। काठमाडौँ महानगरपालिकाले यस वर्ष राजस्व सङ्कलनमा वृद्धि गरेको छ। आर्थिक वर्ष 2079/80 को तुलनामा आर्थिक वर्ष 80/81 मा महानगरले राजस्व सङ्कलनमा वृद्धि गरेको हो। गत आर्थिक वर्षको 12 महिनाको तुलनात्मक रूपमा महानगरले 3.81% राजस्व वृद्धि गर्न सफल भएको छ। महानगरले आन्तरिक राजस्व, बाँडफाँडबाट प्राप्त राजस्व र आन्तरिक अनुदान स्वरूप तीन किसिमको राजस्व सङ्कलन गर्दै आइरहेको छ। गत दुई आर्थिक वर्षको आय सङ्कलनको तुलनात्मक विश्लेषणमा यस वर्ष 39,11,94,735 रुपियाँ राजस्व वृद्धि गर्न सफल भएको छ, जुन गत आर्थिक वर्षको तुलनामा 3.18% हो। गत आर्थिक वर्ष 2080/81 को सोही अवधिमा 10,64,67,91,170 रुपियाँ सङ्कलन गरेको काठमाडौँ महानगरपालिका राजस्व विभागका प्रमुख ध्रुव काफ्लेले जानकारी दिनुभयो।
काठमाडौँ महानगरपालिकाको चाहिँ सबैभन्दा बढी बहाल कर, त्यसपछि सम्पत्ति कर, त्यसपछि व्यवसाय कर सङ्कलन हुन्छ, त्यसपछि बाँकी अरू विज्ञापन कर, मनोरञ्जन कर र अन्य अन्य शुल्क दस्तुरहरू पनि गरेर जम्मा 10,64,67,91,170 रुपियाँ 72 पैसा चाहिँ हाम्रो आर्थिक वर्ष 80/81 मा सङ्कलन भएको छ।
आन्तरिक आय, राजस्व बाँडफाँड तथा समानीकरण निशर्त र सशर्त अनुदानबाट लक्ष्य अनुरूप 98.51% राजस्व सङ्कलन गर्न सफल भएको र गत वर्षको तुलनामा राजस्व बाँडफाँडतर्फ राजस्व वृद्धि भएको काफ्लेको भनाइ छ।
लक्ष्यको 98.51% चाहिँ हामीले आम्दानी गर्न सफल भएका छौँ भने गत वर्षसँग तुलना गर्दाखेरि चाहिँ आन्तरिक आयतर्फ गत लक्ष्य 6 अर्ब 39 करोड 20 लाख रुपियाँ थियो, त्यसमध्येको चाहिँ 6 अर्ब 8 करोड 14 लाख 36 हजार 506 रुपियाँ सङ्कलन गरेका छौँ। यो चाहिँ लक्ष्यको 95.14% हुन्छ र गत वर्षको चाहिँ आन्तरिक आय चाहिँ 5 अर्ब 82 करोड 65 लाख 63 हजार 22 रुपियाँ थियो भने गत वर्षभन्दा यस वर्ष चाहिँ प्रतिशतमा 4.37% बढी रकम आन्तरिक आय सङ्कलन भएको छ भने रकममा चाहिँ सङ्कलन भएको रकम 25,48,73,483 रुपियाँ चाहिँ गत वर्षभन्दा बढी आन्तरिक आय सङ्कलन भएको छ।
आन्तरिक आयको सबैभन्दा बढी रकम घर बहाल करबाट सङ्कलन गरिन्छ। घर बहाल कर लक्ष्यभन्दा 13.92, त्यस्तै सम्पत्ति करतर्फ 1.52 र व्यवसाय करतर्फ 7.62 प्रतिशतले राजस्व सङ्कलन वृद्धि गरिएको काफ्लेले बताउनुभयो।
जम्मा 98.51% कुल लक्ष्यको सङ्कलन भएको छ भने यो आन्तरिक आयतर्फको सबैभन्दा बढी कर रकम सङ्कलन चाहिँ घरबहाल करको गत वर्षको 2 अर्ब 56 करोड 21 लाख 21 हजार 939 रुपियाँ सङ्कलन भएको थियो भने यस वर्ष चाहिँ 2 अर्ब 91 करोड 88 लाख 51 हजार 556 रुपियाँ, अर्थात् यो रकममा 35 करोड 67 लाख 29 हजार 616 रुपियाँ र प्रतिशतमा चाहिँ 13.92% चाहिँ गत वर्षभन्दा चाहिँ आर्थिक वर्ष ८०/८१मा बढी सङ्कलन भएको छ बहाल कर। सम्पत्ति कर १ अर्ब ८ करोड सङ्कलन भएको थियो आर्थिक वर्ष ७९/८०मा भने आर्थिक वर्ष ८०/८१मा चाहिँ १ अर्ब ९ करोड ६६ लाख, यो गत वर्षभन्दा चाहिँ १.५२% बढी छ। र लक्ष्यको चाहिँ लक्ष्य १ अर्ब ५० करोड थियो, १ अर्ब ५० करोड मध्ये ७३.१२% सङ्कलन भएको छ। त्यस्तै व्यवसाय कर भन्छौँ हामी, यो व्यवसाय रजिस्ट्रेसन दस्तुर पनि भनिन्छ। व्यवसाय करमा चाहिँ गत वर्ष हाम्रो ५७ करोड ३५ लाख ७५ हजार सङ्कलन भएको थियो भने यस वर्ष चाहिँ ६१ करोड ७३ लाख ६ हजार १२४ रुपियाँ, गत वर्षभन्दा ७.६२% बढी। र हाम्रो ७१ करोड चाहिँ लक्ष्य थियो, लक्ष्यको चाहिँ ८६.९४% सङ्कलन भएको छ।
काठमाडौँ महानगरपालिकाले महानगरवासीहरूसँग बहाल कर, व्यवसाय कर, मनोरञ्जन कर लगायत विभिन्न शीर्षकमा कर सङ्कलन गर्दै आइरहेको छ। महानगरवासीहरूले बुझाउनु पर्ने सबै प्रकारका करहरू अनलाइनबाट बुझाउन सक्नुहुनेछ।